Hi, good morning to all of you. So आज हामीले इलेक्ट्रिकल लेभल 5 को सिलेबसको बारेमा डिस्कस गर्नेछौँ। धेरै स्टुडेन्टहरूले कमेन्ट गरिरहेको थियो कि तपाईँको लेभल 5 को सिलेबसको बारेमा डिस्कस गरिदिनु, त्यसको पुरानो सिलेबस र नयाँ सिलेबसमा के कति फरक रहेको छ, फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पेपरको हामी अहिले एनालाइसिस गर्छौँ। त सबैभन्दा पहिले यहाँ तपाईँले फर्स्ट पेपर हेर्न सक्नुहुन्छ। त प्रथम चरणमा तपाईँको लिखित परीक्षा हुन्छ, जसमा तपाईँको दुईवटा पेपर हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपर 100 मार्कको हुन्छ र उत्तीर्ण तपाईँको 40 को हुन्छ र यसमा तपाईँको मल्टिपल चोइस क्वेसन र सर्ट क्वेसन, छोटो उत्तर आउने प्रश्न तपाईँलाई दिएको छ। र पुरानोमा हेर्नुपर्दा तपाईँले यहाँ हेर्नुहोस् त, यसमा फर्स्ट पेपरमा मात्र के दिएको थियो भने अब्जेक्टिभ क्वेसन मात्र दिएको थियो, सब्जेक्टिभ दिएको थिएन, सर्ट क्वेसन दिएको थिएन, ठिक छ। र टाइम तपाईँको यो दुईवटा खण्डमा थियो, एउटा थियो सामान्य ज्ञान, अर्को थियो सेवा सम्बन्धी। त सामान्य ज्ञानबाट तपाईँलाई 20 मार्कको सोध्थ्यो भने यता तपाईँको खण्ड ख सेवा सम्बन्धीबाट 30 मार्कको सोध्थ्यो, अब्जेक्टिभ क्वेसन सोध्थ्यो, एउटा प्रश्नको अङ्कभार थियो 2, ठिक छ। त यो तरिकाले 20 दुना 40 र 30 दुना 60, 40 प्लस 60 भनेको 100 मार्क्स कम्प्लिट भयो र यसको लागि समय दिएको थियो 45 मिनट। अहिले के गरेको छ, अहिले तपाईँलाई सामान्य ज्ञान, गणित र कानुन सम्बन्धी ज्ञान यो तीनवटै पार्टलाई एक ठाउँमा मिक्स गरेर प्रथम पत्रमा यसलाई दुईवटा खण्डमा डिभिजन गरिएको छ। एउटा छ अब्जेक्टिभ क्वेसन, अर्को छ सब्जेक्टिभ क्वेसन। अब्जेक्टिभ क्वेसनमा तपाईँलाई 50वटा क्वेसन सोध्छ र यसमा के गर्छ त, पहिला पनि 50वटा क्वेसन सोध्थ्यो र यसमा के गरेको छ भने मार्कलाई पहिला 2 थियो, एउटा क्वेसनको मार्क पहिला कति थियो त 2 थियो भने अहिले घटाएर 1 बनाइदिएको छ, ठिक छ। र समय तपाईँलाई यो 50वटा क्वेसनलाई सोल्भ गर्नको लागि समय पहिला पनि 45 मिनट थियो, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पहिला पनि 50वटा क्वेसनलाई सोल्भ गर्नको लागि 45 मिनट थियो र अहिले पनि 45 मिनट नै समय रहेको छ। यो तपाईँले क्लियर भएको होला। र अब यहाँ के नयाँ छ भने नयाँ सिलेबसमा यो विषयगत छोटो उत्तर आउने प्रश्न जुन छ यसको लागि तपाईँलाई समय दिएको छ 1 घन्टा 15 मिनट र यसमा छोटो प्रश्न आउने उत्तर थप दिएको छ। यो 10वटा प्रश्न हुन्छ 5 मार्कको लागि, ठिक छ। भनेको एउटा प्रश्नको अङ्कभार कति हुन्छ, 5 हुन्छ र 10वटा जम्मा प्रश्न सोध्छ भने 50 मार्कको सब्जेक्टिभ भयो, छोटो उत्तर आउने 50वटा यसमा क्वेसन सोध्छ, ठिक छ। यसमा चेन्ज के गरेको छ भने यो छोटो उत्तर आउने प्रश्न थप दिएको छ र त्यसको लागि छुट्टै समय पनि दिएको छ। यो तपाईँको पुरानो सिलेबसमा छैन, ठिक छ। यसमा त्यसपछि के छ त सेकेन्ड पेपर छ र हामी यहाँ सेकेन्ड पेपरमा यसरी मुभ गर्दा हेर्नु त के छ सेकेन्ड पेपरमा, सेवा सम्बन्धी विस्तृत ज्ञान छ, ठिक छ। यो नयाँ सिलेबसको हिसाबले। पुरानो सिलेबसमा के छ, यसमा पनि छ सेवा सम्बन्धी, ठिक छ। अब यो विषयगत प्रश्नलाई यसमा जुन पुरानो सिलेबस छ यसलाई दुई भागमा डिभिजन गरेको छ, छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा के गरेको छ भने खण्ड क र खण्ड खमा डिभिजन गरिदिएको छ, जुन पहिला गरिएको थिएन। पहिला के गरिएको थियो, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, यति मात्रै दुई भागमा डिभिजन गरिएको छ। अहिले के गरेको छ त दुईटा यसलाई खण्डमा डिभिजन गरिदिएको छ, खण्ड क र खण्ड ख। सो खण्ड क र खण्ड कमा पनि के गरेको छ, खण्ड कलाई दुई भागमा डिभिजन गरेको छ, खण्ड खलाई पनि के गरेको छ त दुई भागमा डिभिजन गरेको छ, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न। खण्ड खमा पनि छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न। यसमा मैले किन यति टाइम दिइरहेको छु भने यो तपाईँको मेन बुझ्ने फन्डामेन्टल कुरा यही हो। यो बुझिसकेपछि बाँकीको सिलेबस जति टेक्निकल सिलेबसहरूलाई त हुबहु कपी पेस्ट गरिदिएको छ, ठिक छ। त्यही भएर म यसमा बढी फोकस गरिरहेको छु र यो बुझ्नुभयो भने मात्रै तपाईँले राम्रोसँग सिलेबसलाई एनालाइसिस गर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँलाई यो छोटो उत्तर आउने प्रश्नबाट 6वटा प्रश्न सोध्छ, खण्ड क को बारेमा म भन्दैछु र यसमा 5 अङ्कको भार हुन्छ एउटा प्रश्नको भने 6 पञ्चे 30 मार्क भयो र दुईटा प्रश्न तपाईँलाई लामो उत्तर सोध्छ। सो यसमा अङ्कभार हुन्छ कति, 10 एउटा प्रश्नको। सो 10 दुना 20 मार्क यो भयो र 6 पञ्चे 30 भनेको 50 मार्क खण्ड कबाट र 50 मार्कको खण्ड खबाट। अब तपाईँले कम्पेयर गर्नुहुन्छ पुरानो सिलेबसको आधारमा भने के फरक छ यसमा भने त्यहाँ त तपाईँलाई पहिला छोटो प्रश्न कतिवटा सोध्थ्यो त 10वटा, अहिले खण्ड क र खण्ड ख मिलाएर तपाईँलाई 12वटा छोटो प्रश्न सोध्छ 5 मार्कवाला र के गरेको छ भने 5वटा क्वेसन सोध्थ्यो 10 मार्कको बेला पुरानो सिलेबसमा। अहिले के गरेको छ त 2 दुना 4वटा, 4वटा प्रश्न मात्रै 10 मार्कवाला सोध्छ, ठिक छ। त नयाँ सिलेबसमा के गरियो, पहिला 5वटा 10 मार्कका क्वेसन सोधिरहेको थियो, त्यसलाई घटाएर के गरिदियो भने 4वटामा झारिदियो र जुन 10वटा 5 मार्कका क्वेसन सोधिरहेको थियो त्यसलाई बढाएर के गरियो त, दुईटा थपेर के गरियो त, 12वटा 5 मार्कका क्वेसन थपिदियो, ठिक छ। र समय तपाईँको पहिला पनि 2 घन्टा 30 मिनट थियो भने अहिलेको सिलेबसमा हेर्दा अहिलेको सिलेबसमा पनि 2 घन्टा 30 मिनट नै रहेको छ, ठिक छ। अब द्वितीय चरण यो पछिको कुरा हो, हामीले यो first paper second paper pass गरिसकेपछि नाम निकालिसकेपछि मात्रै यो इन्टरभ्यूको कुरा हो। हामी अब मेन जुन यो तपाईँहरूले पढ्नु होला, यो हुबहु कपी पेस्ट गरेको छ यहाँबाट। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने तलमा यसको जुन पाठ्यक्रम स्वीकृति मिति नयाँ सिलेबस हो तपाईँको, यतिमा यसको स्वीकृति भएको छ। अब यसको फर्स्ट पेपरमा हेरौँ के कति चेन्जहरू गरेको छ त। अब फर्स्ट पेपरमा यहाँ सामान्य ज्ञान 45 मार्कको सोध्छ, ठिक छ। पहिला तपाईँले हेर्नुहुन्छ भने पहिलाको यो जुन खण्ड क छ प्रथम पत्रको, यसमा तपाईँलाई मार्क छुट्याएर योबाट यति मार्कको सोध्छ भनेर मार्क छुट्याएर दिएको थिएन, ठिक छ। हेर्नु तपाईँ मार्क कहीँ पनि छुट्याएर दिएको छैन कति मार्कको सोध्छ के छ भनेर। तर अहिले के गरेको छ भने तपाईँलाई सामान्य ज्ञानबाट यति, म्याथबाट यति, कानुन सम्बन्धीबाट यति भनेर छुट्याएरै दिएको छ। यो 45 मार्कबाट तपाईँलाई 25वटा क्वेसन एक मार्कका सोध्छ, ठिक छ, र 4वटा क्वेसन तपाईँलाई 5 मार्कका सोध्छ। त 25 र 20 45 मार्कको सामान्य ज्ञान सोध्छ। पहिला यति सोधिरहेको थिएन, सामान्य ज्ञान कमै सोधिरहेको थियो। र अब पुरानो सिलेबसको कम्पेयर गर्दा यो जुन कुरा छ यो सबै हुबहु कपी पेस्ट गरिदिएको छ। नयाँ कुरा यहाँ के छ भने यो जुन नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा परम्परा, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला, साहित्य तथा सङ्गीत, यो एउटा पोइन्ट थपेको छ। अर्को तपाईँको थपेको छ यो समसामयिक राष्ट्रिय घटनाहरूको बारेमा जानकारी पहिले थियो, हाम्रो राष्ट्रिय घटनाहरूको बारेमा मात्रै सोधिरहेको थियो। अहिले राष्ट्रियबाट के गरिदियो त, अन्तर्राष्ट्रिय गरिदियो, ठिक छ, अन्तर्राष्ट्रिय गरिदियो। यहाँ तपाईँले 4 नम्बरको पोइन्टमा हेर्नु त, राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू भनेर भनेको छ। तर यहाँ तपाईँले हेर्नुहुन्छ नयाँ सिलेबसमा भने समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरूबारे जानकारी। यसको मतलब के भयो भने हामीले करेन्ट एफेयर पनि पढ्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय अरू देशहरूको घटना के के चलिरहेछ अहिलेको त्यो पनि पढ्नुपर्ने हुन्छ। अर्को तपाईँको यो म्याथको कुरा गर्नुपर्दा पहिला पनि म्याथ सोधि नै रहेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सामान्य गणितीय अभ्यास भनेर, र यसमा यो यति टपिकहरू छ, पहिला पनि थियो र अहिले पनि छ। यसमा केही टपिकहरूलाई एड गरिएको छ, जस्तै कि दशमलव, ब्याज, एकिक नियम, यिनीहरूलाई के गरेको छ त, एड गरेको छ सिलेबसमा। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने संस्थागत तथा व्यवस्थापकीय ज्ञान, त 10वटा तपाईँले म्याथको क्वेसन सोध्छ, संस्थागत तथा व्यवस्थापकीय ज्ञान 25 मार्कको सोध्छ, जसबाट 10 मार्कका क्वेसन तपाईँलाई एउटा सोध्छ र तपाईँको 5 मार्कका क्वेसन 3वटा सोध्छ, भनेको 15 प्लस 10 25, ठिक छ। र यति कुराहरू यो जुन छ यो सबै यो अलरेडी इक्जाममा तपाईँहरूलाई पहिलाको सिलेबसमा पनि यो इन्क्लुड थियो। र यसमा तपाईँको जुन अर्को सेकेन्ड पेपर छ यसबाट अब्जेक्टिभ हटाइदिएको हुनाले सब्जेक्टिभ केही तपाईँको च्याप्टरहरू, केही टेक्निकल च्याप्टरहरूको अब्जेक्टिभ यहाँबाट तपाईँलाई आउन सक्छ। जस्तै कि पावर प्लान्टमा हामीले जुन हाइड्रो पावरको बारेमा पढिरहेको थियो, अब जलविद्युत, नेपालको जलविद्युतको स्रोत के के हो, जलविद्युतको विकास कसरी भएको छ, त्यसपछि हाइड्रो पावर कति प्रकारको हुन्छ, यसको फाइदा के हो, बेफाइदा के हो, संरचनात्मक यसको मुख्य मुख्य अङ्गहरू, ठिक छ, यसको अङ्गहरू पार्ट्सहरूको बारेमा हाइड्रो पावर पावर प्लान्टको यो टेक्निकल क्वेसन हो, त्यही भएर यसलाई मैले हाइलाइट गरिदिएको छु। र अर्को तपाईँको टेक्निकल क्वेसन भनेको यो इनर्जीबाट, इनर्जी सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा, डिजल पावर, यो पावर प्लान्टबाट नै तपाईँको यो कुराहरूको बारेमा पनि अब्जेक्टिभ क्वेसन आउँछ। यो टेक्निकल क्वेसन हो, ठिक छ, टेक्निकल क्वेसन। त यो दुईटा च्याप्टरको तपाईँहरूले तयारी गर्नुहोला। तपाईँको यो टेक्निकल भइहाल्यो, यताबाट प्रशासनतिरकैबाट प्रशासनिक कुराहरू पनि दिएको छ। र अब यहाँ थपेको के छ भने यो विद्युतीय उपकरणहरूको सञ्चालन तथा यो थप्नुभन्दा पनि अलरेडी यो थियो, च्याप्टर मात्रै तपाईँलाई यहाँ चेन्ज गरेर अर्कोमा हालिदिएको छ। यहाँ एड के गरेको छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भने यो कम्प्युटर सम्बन्धी ज्ञान, पहिलाको सिलेबसमा कम्प्युटर सम्बन्धी ज्ञानको बारेमा थिएन, तर अहिलेको सिलेबसमा यसलाई एड गरिदिएको छ। अब हामीलाई कम्प्युटरको बारेमा पनि जानकारी हुनु पर्यो। यहाँ के भनेको छ त word processing, Excel, PowerPoint, email, internet, यो सबैको सम्बन्धी तपाईँलाई जानकारी थोरै थोरै हुनु पर्यो, ठिक छ। र अब हामी यहाँ कानुनमा कुरा गर्दा कानुन सम्बन्धी यो तपाईँको कानुन सम्बन्धी यो नेपालको वर्तमान संविधान र नेपालको वर्तमान संविधान पहिलाको सिलेबसमा थिएन। यहाँ हेर्नुहुन्छ भने कुनै पनि ठाउँमा यो वर्तमान संविधानको बारेमा दिएको छैन, ठिक छ। कानुन सम्बन्धीबाट तपाईँलाई 20 मार्कको सोध्छ, जसमध्ये 5वटा क्वेसन एक मार्कका सोध्छ, त 5 मार्क त्यो भयो। र तपाईँलाई 3वटा क्वेसन 5 मार्कका सोध्छ भने 15 मार्क त्यहाँ भयो, 15 प्लस 5 भनेको 20 मार्कको भयो।
र यसमा जुन फर्स्ट टपिक छ यसलाई एड गरेको छ, पहिलाकोमा थिएन। यसमा के पढ्नुपर्छ भने प्रारम्भिक भाग 1 र मौलिक हक र कर्तव्य भाग 3, यो दुईटा कुरा तपाईँलाई पढ्नुपर्छ संविधानको बारेमा। अर्को तपाईँले यहाँ के एड गरिदिएको छ भने नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली, यो पहिला थोरै थोरै यहाँ थियो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तर यसरी नै यो नै यसरी विनियमावलीहरू यो तरिकाले नै थिएन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जुन कुरा छ यसलाई पनि तपाईँहरूले पढ्नुहोला। अर्को यो copy paste copy paste copy paste नै गरेको छ। त्यसपछि भ्रष्टाचार निवारण ऐन 2059 यो पनि तपाईँको पहिलाको सिलेबसमा थिएन, यो एड गरेको छ। भ्रष्टाचारको कसुर सजाय सम्बन्धी व्यवस्था, भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था, यो पनि दुईटा कुरा पढ्नुपर्ने हुन्छ। र अरू तीनवटा टपिक पनि यहाँ एड गरिदिएको छ, विद्युत नियमन आयोग ऐन 2074 र विद्युत नियमन विनियमावली 2078, प्रचलित विद्युत महसुल सङ्कलन विनियमावली, यो दुई तिनवटा पोइन्ट यहाँ के गरेको छ त एड गरिदिएको छ। अब हामीले सेकेन्ड पेपरको कुरा गर्नुपर्दा सेकेन्ड पेपरमा तपाईँको एकदम थोरै चेन्ज गरेको छ, अलमोस्ट नाइको बराबर। सेकेन्ड पेपरमा खालि यति मात्रै चेन्ज गरिदिएको छ कि पहिला यसबाट अब्जेक्टिभ आउँथ्यो, अहिले अब्जेक्टिभ के हुन्छ त आउँदैन। पावर प्लान्टको यो दुईटा टपिकबाट मैले तपाईँलाई अघि नै भने त्यसलाई फर्स्ट पेपरमा हालिदिएको छ, त्यही दुईटाबाट अब्जेक्टिभ आउँछ टेक्निकलमा, अरू त्योभन्दा बाहेक यताको तपाईँको यो आउँदैन। तपाईँलाई यसमा हेर्नु सक्नुहुन्छ यो 50 मार्कको यो सेवा सम्बन्धी सोध्छ र यसमा दुईवटा खण्ड रहेको छ, 50 मार्कको तपाईँको खण्ड कबाट भने 50 मार्कको खण्ड खबाट सोध्छ, ठिक छ। यसमा तपाईँलाई यो फन्डामेन्टल छ, यो फन्डामेन्टलमा केही पनि चेन्ज गरेको छैन, कोमा फुल स्टप सबै हुबहु यहाँबाट कपी पेस्ट गरेर फन्डामेन्टलको राखिदिएको छ, ठिक छ। त्यसपछि यहाँ सेकेन्ड च्याप्टर तपाईँले हेर्न सक्नुहुन्छ इलेक्ट्रिकल मेसिन। सेकेन्ड च्याप्टरमा के गरेको छ भने पहिला यो थर्ड च्याप्टरमा थियो, यसलाई उठाएर तपाईँलाई सेकेन्ड च्याप्टरमा राखिदिएको छ, ठिक छ। त्यसपछि के छ त इलेक्ट्रिकल मेजरमेन्ट र basic power electronics, electrical measurement र बेसिक पावर इलेक्ट्रोनिक्स तपाईँको यहाँ च्याप्टर 9 र च्याप्टर 11 मा थियो, यसलाई उठाएर तपाईँलाई च्याप्टर 3 र च्याप्टर 4 मा राखिदिएको छ, त्यति हो, अरू केही पनि चेन्ज गरेको छैन। र च्याप्टर 3, पुरानो च्याप्टर 3 लाई के गरेको छ त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ च्याप्टर 2 छ, पुरानोमा च्याप्टर 2 कोलाई उठाएर च्याप्टर 5 मा हालिदिएको छ। र त्यसपछि अरू यो पार्टहरूलाई जस्तै कन्ट्रोल एन्ड प्रोटेक्सन छ त्यसलाई खण्ड खमा हालिदिएको छ र यहाँबाट पनि 50 मार्कको सोध्छ। कन्ट्रोल एन्ड प्रोटेक्सनबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो च्याप्टर 4 मा यसलाई सोध्थ्यो कन्ट्रोल एन्ड प्रोटेक्सन, र यहाँ तपाईँलाई कन्ट्रोल एन्ड प्रोटेक्सन च्याप्टर 6 मा सोध्छ र यसमा चेन्ज केही पनि गरेको छैन, सेम हुबहु कपी पेस्ट, ठिक छ। त्यसपछि sub station and transmission line, sub station and transmission लाइनमा पनि केही पनि चेन्ज गरेको छैन, ठिक छ। पहिला यो च्याप्टर 5 मा सोध्थ्यो भने अहिले च्याप्टर 7 मा सोध्छ, ठिक छ। र यसमा च्याप्टर 7 मा एउटा यो तपाईँको एड गरिदिएको छ point, general knowledge of the Nepalese power transmission system, voltage level, length, export import, link for power exchange with India, यसलाई यो एड गरेको छ। र अरू तपाईँले हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस, यो अहिलेको च्याप्टर 8 मा रहेको छ, पहिला च्याप्टर 6 मा थियो, ठिक छ। त्यसपछि यसमा तपाईँको च्याप्टर 8 मा एड के के गरिदिएको छ भने यहाँ तपाईँले 8.7 मा हेर्न सक्नुहुन्छ, यो जुन general idea of fuse, MCB, ELCB, RCCB and MCCB प्रोटेक्सनको बारेमा छ। पुरानो सिलेबसमा तपाईँले यदि हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसमा तपाईँले पुरानो सिलेबसमा हेर्नुहुन्छ भने यसमा फ्युज, एमसिबी र एमसिसिबी को बारेमा मात्रै थियो भने अहिले के गरेको छ भने यसमा इएलसिबी र आरसिसिबीलाई एड गरिदिएको छ। यसको मैले युट्युब रामशाह एजुकेसनको युट्युब च्यानलमा पनि यसको भिडियो एकदमै विस्तृतमा राखिदिएको छु। यसको डिफिनेसन, यसको advantage, disadvantage, working principle, construction, यो दुईटाको डिफरेन्स बिट्विन, यो सबै कुरालाई मैले एकदमै सरल भाषामा एक्सप्लेन गरिदिएको छु। यसमा नोट पनि छ, त तपाईँले यो ELCB and RCCB by Ramshah education भनेर सर्च गर्नुहुन्छ भने त्यहाँबाट पनि पाउन सक्नुहुन्छ, ठिक छ। अब यति मात्रै यसमा चेन्ज गरेको छ। अब ट्यारिफ सिस्टम इन नेपाल, यो तपाईँको अर्को च्याप्टरमा सोधि नै रहेको थियो, यो पुरानै हो, यसलाई खालि बस च्याप्टरलाई मात्रै चेन्ज गरिदिएको छ। अर्को रहेको छ power system operation and maintenance, यसमा पनि केही चेन्ज गरेको छैन, हुबहु यहाँ कपी पेस्ट गरिदिएको छ। बरु यसमा के गरेको छ भने एड गरिदिएको छ एउटा 9.5 मा तपाईँले हेर्न सक्नुहुन्छ battery component alkaline and lithium batteries भनेर एड गरिदिएको छ, ठिक छ। त्यसपछि यहाँ तपाईँलाई युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी रहेको छ र यहाँ पनि तपाईँको युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी रहेको छ। यसमा यो पोइन्टमा केही पनि चेन्ज गरेको छैन, हुबहु कपी पेस्ट गरिदिएको छ। र अर्को यो तपाईँको electrical performance safety devices, gloves, switches, यिनीहरू पनि पहिला पनि यो सोधि नै रहेको हो, यहाँ तपाईँले सोधिरहेको थियो। अब यसमा एड के गरिदिएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ भने energy efficiency and demand side management, यहाँ यो एउटा पोइन्ट एड गरिदिएको छ, यो एउटा च्याप्टर एड गरिदिएको छ। अब यसमा यो ओभरअलमा तपाईँले एउटा कुरा के नोटिस गर्नुभएको होला भने यो कुनै पनि च्याप्टरमा मार्कलाई डिस्ट्रिब्युसन गरेको छैन, ठिक छ। यहाँ तपाईँले हेर्नु त, यो पुरानोमा सबैमा मार्क डिस्ट्रिब्युसन गरेको छ। यहाँबाट तपाईँले 2 मार्कको सोध्छ, 5 मार्कका क्वेसन यसबाट एउटा सोध्छ, यसबाट यति एउटा सोध्छ भनेर सबैमा दिएको छ सेकेन्ड पेपरमा। तर अहिले के गरिदिएको छ भने मार्क डिस्ट्रिब्युसनलाई हटाइदिएको छ। यसको मतलब के भयो भने कुन च्याप्टरबाट कतिवटा सोध्छ यसको कुनै पनि ग्यारेन्टी छैन। कुनबाट कतिवटा 10 मार्कको सोध्छ, कुनबाट कतिवटा 5 मार्कको सोध्छ, त्यो कुनै ग्यारेन्टी छैन। त्यही भएर तपाईँहरूले यो फर्स्ट पेपर र सेकेन्ड पेपरको जति पनि च्याप्टरहरू छ सबैलाई इक्वल प्रायोरिटी दिएर नै पढ्नुपर्ने हुन्छ, इग्नोर गर्न पाउनुहुन्न, ठिक छ। त्यही भएर सबै च्याप्टरहरू तपाईँहरूको लागि इक्वली इम्पोर्टेन्ट हुन्छ। यस्तो पनि हुनसक्छ कि कुनै च्याप्टरबाट धेरै क्वेसन आइदियो र कुनै च्याप्टरबाट एउटा पनि क्वेसन आएन, ठिक छ, त्यो पनि हुनसक्छ। र कुनै सानो च्याप्टरबाट कुनै इयर धेरै क्वेसन आइदिन्छ र कुनै ठुलो च्याप्टरबाट तपाईँले एउटा क्वेसन आइदिन्छ, त्यस्तो पनि हुनसक्छ। त्यही भएर सबै च्याप्टरलाई तपाईँले इक्वल प्रायोरिटी दिएर पढ्नुपर्ने हुन्छ। गेस के गर्न सकिन्छ भने तपाईँको जुन पुरानो सिलेबस छ त्यसमा 10 मार्कका कहाँ कहाँबाट सोधिरहेको थियो। फर इक्जाम्पलको लागि यहाँ मसिन भनेको ठुलो च्याप्टर हो, यसबाट एउटा तपाईँको क्वेसन अहिले पनि आउने सम्भावना एकदमै बढी छ। र 4वटा तपाईँको जम्मा लङ क्वेसन सोध्छ, दुईटा खण्ड कबाट र दुईटा खण्ड खबाट। त इलेक्ट्रिकल मेसिनबाट एउटा लामो क्वेसन सोध्ने भयो, कन्फर्मै हो लगभग लगभग, किनभने यो च्याप्टर धेरै ठुलो छ इलेक्ट्रिकल मेसिन।